ओके, बलिदानको टिजर हेरौँ। म यो पोस्टर हेरेर अलिकति एक्साइटेड थिएँ यो मुभीलाई, होइन? ओके, डिफ्रेन्ट माइन्डसेटमा हेर्नुपर्छ यो।
OSR Digital, entertaining the nation. देशको एक हिस्सा बैरीहरूको निशानामा छ। अब यिनीहरूलाई रोक्न असम्भव छ।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताएँ मैले, तर अब त्यो बलिदानको अभिनय पुरा भयो। म जन्मिएकै राजा बन्नलाई हो, राजा!
जब ती निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ? के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
Okay, so first thought, initial फिलिङको कुरा गर्दा चाहिँ मलाई पहिलो कुरा त के अरे सौगात मल्लको दारी नक्कली लगाएको जस्तो लाग्छ मलाई। त्यो डिस्ट्र्याक्टिङ थियो प्योर, मलाई लाग्दैन कि त्यो असली हो। अनि त्यो पुरै देखिने गरेको त्यो दारी, सो त्यो डिस्ट्र्याक्टिङ लाग्यो मलाई, होइन? बट अनि अर्को कुरा मलाई अलिकति डिसअपोइन्टिङ एक्टिङ भनेको चाहिँ ऋचा शर्माको लाग्यो। She is my favourite actress, but at least dialogue डेलिभरीलाई हेर्दाखेरि थोरै हुन त यो मेन स्ट्रिम एक्टिङ गर्ने कोसिस हो, होइन? तर पनि अगेन त्यो कन्भिक्सनको साथ नभएको हो कि जस्तो चाहिँ फिल भयो त्यो थोरै डाइलगमा मलाई। बट अन the कन्ट्रारी मलाई इम्प्रेसिभ चाहिँ के लाग्यो भन्दाखेरि समीर भट्टको dialogue delivery, even main stream त्यो हाइपर हुन्छ नि, एक्जाजरेटिभ इमोसनमा पनि त्यो कन्भिक्सन त्यो देखिन्छ, त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। अनि अर्को कुरा भनेको म सरप्राइज चाहिँ के भयो भने प्रोडक्सन क्वालिटीलाई लिएर पनि सरप्राइज भएँ क्या। धेरै कुराहरू चाहिँ रियल लोकेसन अनि त्यो फायर पनि रियल राखेको जस्तो, होइन? त्यो चाहिँ धेरै interesting production quality. Again okay, म बुझ्छु, लाइक मलाई मेन स्ट्रिम फिल्म एक्सन पुरै त्यो देशभक्ति पुरै जगाउन खोजेको त्यो अन्डरस्ट्यान्डेबल छ, तर प्रोडक्सन क्वालिटी पनि इन्ट्रेस्टिङ, समीर भट्टको dialogue delivery main stream exaggerated त्यो इमोसनमा पनि त्यो कन्भिक्सन देखिन्छ। बाँकी त अब अगेन मेरो प्यालेटमा चाहिँ पर्दैन क्या खासै यो तरिकाको फिल्म अब यो पोइन्टमा चाहिँ। तर अनि अर्को कुरा भनेको नि यो राष्ट्रिय भक्ति, यो देशभक्ति, यो अहिलेको पोलिटिकल क्लाइमेटमा इन्ट्रेस्टिङली यो मुभीमा अब राइट पोलिटिक्स भएन भने ओभर क्रिटिसाइज हुने सम्भावना हुन्छ, किनकि यसलाई कुन पोलिटिक्सले हेर्ने अब फेरि, किनकि 2025मा हाम्रो त्यो अवेरनेस अनि अहिले जुन विश्वभरिको जुन पोलिटिकल क्लाइमेट छ त्यो चिज त्यो कन्टेक्स्टमा हेर्दाखेरि यस्तो मुभीहरू स्क्रुटिनीमा आउँछ, मोर क्रिटिसिजमको घेरामा पर्छ क्या, र राइटफुल्ली सो, किनकि सिचुएसन हामी कुन समयमा छौँ भन्ने कुरा पनि म्याटर गर्छ क्या। त्यही भएर यसलाई त्यो तरिकाले हेर्नुपर्ने हो। तर अब यो मुभी आफैलाई त्यो लेभलले सिरियसली लिँदैन कि जस्तो लाग्छ, त्यो पनि त्यो म्याटर पनि गर्छ, किनभने मेकरले अब त्यत्रो सोचेरै गरिरहेको छैन भने चाहिँ हामीले त्यो जबरजस्ती थोपेर जस्तो पनि हुन्छ। तर यो क्लाइमेटमा गाह्रो छ क्या यस्तो खालको मुभीलाई राइट पोलिटिक्समा राख्नलाई पनि, होइन? सो त्यो एउटा इन्ट्रेस्टिङ छ। त्यो अब यत्रो नुएन्सको कुरा मैले खास एक्सपेक्ट छैन जस्तो लाग्छ। तर मलाई अगेन मैले समीर भट्टको केसलाई मात्रै हेर्ने हो भने मैले पहिला 12 गाउँमा त्यो एउटा कन्भिक्सन, मेन स्ट्रिम हिरोको त्यो कन्भिक्सन देखिन्छ क्या, त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। बाँकी मेरो प्यालेटमा पर्दैन खासै यो मुभी। अगेन मैले कति लिटरली 10 चोटि कोसिस गरिसकेँ केजिएफ हेर्नलाई, मैले हेर्नै सकेको छैन लाइक फर्स्ट 10 मिनट्स अगाडि होइन। सो त्यो प्यालेट पनि पर्नुपर्छ खासमा यो खालको मुभी हेर्नलाई। बाँकी टिजरमा हेरेर धेरै कुरा गर्नु हुँदैन। So that's my review of this teaser Balidan.